स्कुलको गेटमा कुर्दा, स्कुलको गेटमा कुर्दा हुन्थ्यो माया। लुकी लुकी क्यान्टिनमा हेर्दा हुन्थ्यो माया। कक्षामा कसैले नदेख्ने गरी तिम्रो बेन्चमा हेर्दा हुन्थ्यो माया। घर जाँदाखेरि छोड्न जाने बाटोमा त्यहाँ थियो माया। पहिले त गीत गाउँदा हुन्थ्यो माया। डेस्कमा S+A लेख्दा हुन्थ्यो माया। तिमीले खाएर फालेको चुइङ्गमको खोलमा त्यहाँ हुन्थ्यो माया। त्यो जबरजस्ती थमाएका क्यासेटमा त्यहाँ हुन्थ्यो माया। त्यो क्यासेटमा बस्ने गीतमा धेरै हुन्थ्यो माया। सँगै ब्याच पढ्नको लागि एसएलसीको एक्जाम छोडेको त्यो दिनमा थियो माया। एसएलसी पछि हिँड न भागेर म सिधै भन्ने वाक्यमा त्यहाँ थियो माया। त्यो फेसबुक, इन्स्टा, भाइबर केही नहुँदा पुरानो नोकियाको सेटबाट एसएमएसमा सिरकले छोपेर गर्ने कुराकानीमा थियो धेरै धेरै माया। तिमी हिँड्ने बाटोमा हुन्थ्यो माया। त्यो रेस्टुरेन्टमा एउटै कपमा कफी पिउँदा थियो माया। अनि आज अरू कसैसँग बसेर सोध्छौ, अनि आज अरू कसैसँग बसेर सोध्छौ मेरो माया लाग्छ भनेर। के जवाफ दिउँ तिमीलाई? सायद यो माया भन्ने चिज कस्तो कस्तो।
एउटा सत्य कथा सुनाउँछु। धेरै अगाडिको कुरा, इन्डियामा एक महिलाको कुरा। उनले पालेकी थिइन् साँप। हजुर, घर पालुवा जनावरको रूपमा उनले पालेको अजिङ्गर। उनी अत्यन्तै माया गर्थिन्। त्यो अजिङ्गर 4 मिटर लामो थियो, निकै स्वस्थ देखिन्थ्यो। एक दिनबाट उसले खानै बन्द गर्यो, पटक्कै नखाने। केही हप्ता भइसक्यो खाँदै खाँदैन। ती महिलाले हरेक प्रयास गरिन्, तर केहीले पनि काम नगरेपछि उनले एकजना भेटकोमा लगेर गइन्। पशु चिकित्सकले राम्रोसँग हेरे र सोधे, के यो अजिङ्गर रातमा तपाईसँग नै सुत्छ अनि तपाईलाई राम्रोसँग अँगालो हाल्छ अनि आफ्नो जिउ मजाले छोड्छ, हो त्यस्तो गर्छ? महिला छक्क परिन भनिन्, हो ठ्याक्कै त्यस्तै गर्छ हरेक दिन, अनि मलाई कस्तो नराम्रो लाग्छ, मैले उसलाई केही पनि गर्न सकिरहेकी छैन भनेर। त्यसपछि ती पशु चिकित्सकले डरलाग्दो अनुहार बनाउँदै भने, म्याडम, तपाईँको यो घर पालुवा जनावर बिरामी भएको होइन, उसले तपाईँलाई खानको लागि तयारी गर्दैछ। हरेक पटक जब तपाईँको नजिक आएर तपाईँलाई अँगाल्छ, तपाईँलाई बाँध्छ नि, उसले तपाईँलाई तपाईँको साइज ठ्याक्क आफ्नो शरीरमा मिल्दो छ कि छैन भनेर जाँच्दैछ। उसले आफूले आफूलाई तयार गर्दैछ तपाईँलाई आक्रमण गर्नको लागि, किनकि जबसम्म उसको साइज तपाईँ जतिको हुँदैन, उसले तपाईँलाई निलिसकेपछि त्यो उसको त लम्बाइ हुन पर्यो पचाउनको लागि, जबसम्म त्यति हुँदैन तबसम्म चाहिँ आक्रमण गर्दिन भनेर हरेक दिन उसले तपाईँलाई जाँच्दैछ भनेर तिनले भने। र हेर्नुहोस् त कथाको सार, हामी व्यक्तिहरूसँग नजिकै नजिकै हुन्छौँ, कोहीसँग हर बखत च्याट गरिरहेको हुन्छौँ, सँगै बसिरहेको हुन्छौँ, तर उनीहरूको अर्थ अर्कै हुन सक्छ, उनीहरूको नियतै बेग्लै हुन सक्छ। त्यसैले आफ्ना वरिपरि पनि त्यस्ता सर्पहरू छन् कि तिनको नियत बदनियत हो कि नजिक आएर अँगालो मार्दैमा माया गर्छु भन्दैमा सबै इमान्दार पनि नहुन सक्छन्। त्यस्ता दुश्मनसँग नडराउनुहोस् जसले तपाईँलाई आक्रमण गर्छन्, तर त्यस्ता नक्कली साथीदेखि डराउनुहोस् जसले तपाईँलाई अँगालो हाल्छन्।